म चाहिँ बाबुलाई लिएर स्कुलमा चाहिँ अभिभावकको लागि चाहिँ सचेतता कार्यक्रम भनेर चाहिँ हिजो चिठी आएको थियो, त्यसैको लागि हिँड्दैछु। बुटोल उपमहानगरपालिकाको तिलोत्तमा नगरपालिकाभित्र पर्ने यो चाहिँ तिलोत्तमा 3 मा पर्ने यो चाहिँ सिद्धार्थ बोर्डिङ स्कुलको यसो दृश्य हेर्नुहोस् होला है त। यति फराकिलो छ यो स्कुल अनि धेरै ठुलो पनि छ यो स्कुलको एरिया। लगभग बुटोलमा स्कुलहरू भएका मध्ये सबैभन्दा ठुलो स्कुल र धेरै एरिया भएको स्कुल चाहिँ सायद सिद्धार्थ बोर्डिङ स्कुल नै होला। यहाँको चाहिँ मलाई मनपर्ने कुराहरू यहाँको चाहिँ स्कुलको बेग्लै छुट्टै वातावरण छ, खेल खेल्ने ठाउँदेखि लिएर एरिया धेरै फराकिलो, बच्चाहरूलाई विभिन्न कार्यक्रम गराउन नि सजिलो हुने होइन। अनि यहाँको शिक्षकहरू पनि धेरै राम्रो हुनुहुन्छ, मुख्यतः प्रिन्सिपल सर नै धेरै राम्रो हुनुहुन्छ। ल हेर्दै जानु होला है, विभिन्न गाडीहरू छन् यहाँ, अनि हेर्दै जानु होला। अब हाम्रो चाहिँ एकैछिनमा कार्यक्रम पनि सुरु हुँदैछ, यहाँ सबैजना आउनुभएको छ। अब हाम्रो चाहिँ थोरै कार्यक्रमको केही झलकहरू पनि मैले राख्नेछु, तपाईँहरूले हेरेर साथ दिनु होला है त। ल अब हामी लागौँ है।
सक्दैन।
कमल सिलवाल भन्ने सर चाहिँ आउनुभएको रहेछ कि क्लियर आउँदैन।
सबैभन्दा बढी जोसँग उसले समय बिताउँछ त्योप्रति उसको विश्वास बढ्दै जान्छ।
यो चाहिँ सचेतता कार्यक्रमको लागि चाहिँ उहाँ सरले चाहिँ यति राम्रोसँग चाहिँ
घरमा याद गर्नुहोस्, कसै कसै बुबा आमाहरूले आफ्नो व्यस्तता देखाउन अथवा साँच्चीकै व्यस्त भएर काम गर्ने मान्छे आयाको रूपमा घरमा राख्नु भएको हुन्छ।
के भन्ने प्रवचन गर्नुभएको छ, यति राम्रो छ।
त्यो बच्चाको स्वभाव कस्तो हुन्छ भने आयावालाकै बोली टाइपको बोल्न थाल्छ उसले, त्यस्तै लय तान्न थाल्छ र जिन्दगीभरि त्यो आयाको विश्वास गर्छ, बाबुआमाको विश्वास गर्दैन।
कमल सिलवाल उहाँ चाहिँ काठमाडौँ भक्तपुरको हुनुहुन्छ, त्यही भएर हामीहरू चाहिँ यहाँ सबै यसरी जम्मा भएका छौँ। ल हेर्दै जानु होला है त उहाँहरू अनि धेरै राम्रो छ उहाँहरूको भाषण है।
किनभने यो उमेर भनेको विश्वास र अविश्वास आर्जन गर्ने उमेर हो।
मैले धेरै भिडियो खिच्न त खोजेको छु।
बुबा आमा, एउटा कुरा बताउँछु, Sigmund Freud, father of psychology भनेर भन्छौँ, उहाँले के भन्नुभएको छ भने मान्छेको जीवन केही होइन, बचपनको अनुभव हो। केटाकेटी बेलामा जस्तो अनुभव पाउँछन् पुराका पुरा जिन्दगी त्यसैले हाँकेर लिएर जान्छ। बुबा आमा, यो 2 वर्ष यस्तो फाउन्डेसनको एज हो।
यहाँ यसो नानीको स्कुलमा थियो र आज मिटिङ हजुर।
बिन्ती, स्कुल पुर्याउनुभन्दा अगाडि उसले बुबालाई आमालाई शरीरले होइन मनदेखि चिन्न सकोस्, मनदेखि जोडिन।
हजुर। किन?
बच्चादेखि बुढा मान्छेसम्मलाई काउन्सिलिङ गर्छौँ, हाम्रो सेन्टर पनि छ। अनि यसरी हिँड्ने क्रममा कहीँ कहीँ समस्या परेको भेटियो भने त्यहाँ पनि कुराकानी गर्छौँ। मैले भने के भयो म्याम? उहाँले भन्नुभयो एउटा बच्चा छ युकेजीमा, सबै राम्रो थियो, पढाइमा राम्रो, सबै कुरामा राम्रो थियो, तर 15-20 दिन भयो कक्षा कोठामा झोक्राएर बस्छ सर, पढ्दैन, साथीसँग खेल्दैन, बाहिर पनि जाँदैन, खाजा पनि अल्छी, एड्रेस गरिदिनु न भन्नुभयो। कहाँ छ बाबु भनेर भनेको, छोरा कि छोरी भन्दाखेरि छोरा। कहाँ छ देखाउनु त मलाई, क्लासको कुनामा गएर लित्रिक्क परेर बसिरहेको छ, फिजिकल्ली एकदम राम्रो छ। अनि म छेउमा गएर बसेँ, ऊ सस्तै गरिकन बसेँ, उसँग कुराकानी गरेँ, मसँग बोल्न मान्दैन। अनि मैले बाहिर जाउँ, बाहिर गएर खेला। न्युक्लियर फ्यामिली बिन्ती, त्यो बच्चाहरूले हजुरबा हजुरआमाहरू चिनुन्, सम्बन्ध होइन, सम्बोधन होइन, सम्बन्ध चिनुन्। हजुरबा हजुरआमा भन्ने मुखबाट नआओस्, मनबाट त्यो फिलिङ आओस्। याद गर्नुहोस् एउटा कुरा, बुबा आमा डोकोको कथा सुन्नुभयो होला नि, त्यो हजुरबालाई फ्याँके पनि डोको चाहिँ लिएर आऊ है बाउ भनेको त यो दोहोरिन्छ हाम्रा इतिहासमा, फेरि फेरि दोहोरिन्छ। त्यसैले बिन्ती, घरका ज्येष्ठ नागरिकहरू बुढा मान्छे होइनन्, अनुभवी मान्छे हुन्, तिनीहरूलाई त्यो लेभलमा इज्जत गरौँ। आज मैले मेरी आमासँग गर्ने व्यवहार, मैले मेरा बुवासँग गर्ने व्यवहार, मेरो सन्तानले भोलि मसँग गर्ने व्यवहार हो भन्ने कुरा नबिर्स्यौँ। उनीहरूले त्यो सिकिरहेका हुन्छन्, देखिरहेका हुन्छन्। घरका ज्येष्ठ नागरिकहरूलाई यो समूहहरूलाई सम्मान गरौँ, इज्जत गरौँ, ताकि आफ्नो बुढेसकालमा पनि खुनका आँसु रुनु नपरोस्।
हामीले चाहँदा चाहँदै पनि कतिपय विद्यार्थीले राम्रो गर्न सक्दैन, पढाइमा होस् वा अरू कुनै कुरामा, तर हजुरको लागि त्यो चाहिँ 100% हो। हाम्रो लागि जस्तै रिजल्ट हाम्रो 90% हुन्छ अथवा 90% बच्चाहरू पास हुन्छ भने 10% अथवा 5% बच्चाहरू फेल हुन त्यो चाहिँ त्यसलाई स्वाभाविक पनि मान्न सकिन्छ।